सरकारले राष्ट्रिय गौरवको आयोजना घोषणा गरेको मध्य पहाडी राजमार्ग निर्माण गति अपेक्षित रूपमा छिटो छैन। निर्माण हुने घोषणासँगै यसले छुने पूर्वका जिल्लामा व्यापार र अन्य प्रायोजनका लागि बसाइँ सर्ने क्रम सुरु भएको छ, तर काम सुस्त गतिमा भइरहेको छ। पहाडैपहाड हुँदै पूर्व–पश्चिम जोड्ने मध्यपहाडी मार्ग पूर्वको अन्तिम बिन्दु पाँचथर च्याङथापुको भारतीय सीमावर्ती चिवाभन्ज्याङसम्म जोडिएको छ। लोकमार्गको तेह्रथुम खण्डमा अहिले सडक निर्माण, स्तरोन्नति र कालोपत्रे गरी 13वटा खण्डमा टेन्डर लागिसकेको छ। तर 2070 सालदेखि कामको जिम्मा लिएका निर्माण कम्पनीले नै काम सम्पन्न गरेका छैनन्। तेह्रथुमबाट पालिका खबरदाता इन्द्र नेपालीको एक रिपोर्ट।
2 वर्ष अघि नै मार्ग खुलिसकेको पुष्पलाल मध्य पहाडी लोकमार्गको तेह्रथुम खण्डमा अहिले स्तरोन्नतिदेखि कालोपत्रेसम्मको काम भइरहेको छ। तर कामको जिम्मा लिएका कम्पनीले विभिन्न कारण देखाउँदै समयमै काम नगर्ने गरेका कारण सडक निर्माण सुस्त गतिमा भइरहेको छ। कतिपय ठाउँमा मुआब्जा वितरण र रुख कटानमा समस्या लगायतले पनि अवरोध पुर्याएको निर्माण कम्पनीले जनाएका छन्। लोकमार्गको तेह्रथुम खण्डमा अहिले सडक निर्माण, स्तरोन्नति र कालोपत्रे गरी 13वटा खण्डमा टेन्डर लागिसकेको छ। तर 2070 सालदेखि कामको जिम्मा लिएका निर्माण कम्पनीले नै काम सम्पन्न गरेका छैनन्। 68 साल निर्माण सुरु गरिएको म्याङलुङ नगरपालिका हुँदै फेदाप आठराई गाउँपालिकाको तोमर नदीसम्मको करिब 89.4 किलोमिटर सडक खण्डको काम समयमै निर्माण नसकिँदा नागरिकले सास्ती खेप्दै आएका छन्। उता म्याग्लुङ बसन्तपुर सडक खण्डको 26 किलोमिटर सडक 76 जेठ 29मा 3वटा निर्माण सुरु गरेको भीमेश्वर जेबीले 40%, आश्रय आशीर्वाद जेबीले 35%, अमर महाजानकी जेबी निर्माण सेवाले 26% काम सम्पन्न गरेको योजना कार्यालय पाँचथरले जनाएको छ। स्थानीय सरकार आएको 3 वर्ष बितिसक्दा समेत राष्ट्रिय गौरव बोकेको योजना समयमै सम्पन्न गर्न केन्द्र सरकारलाई खबरदारी नगरेकोमा नागरिकले स्थानीय सरकारसँग गुनासो गरेका छन्।
पहिलो कुरा त यो लोकमार्ग निर्माणको कार्य सञ्चालन भएको धेरै वर्ष भइसक्यो र विशेष गरेर यहाँका अब ठेकेदारहरूको कमजोरीको कारणले भनौँ, यहाँ चाहिँ नियमित रूपले कामहरू पनि खासै भएको छैन र यो ढिलाइले गर्दाखेरि यहाँका जनताहरूलाई प्रत्यक्ष, मानिसहरूलाई प्रत्यक्ष असर परेको छ।
स्काभेटर प्रयोग गरी ग्रामीण बस्ती, खेतीयोग्य जमिन चिराचिरा पारी छाडिएको छ। यसले वर्षामा पहिरोको जोखिमसँगै खेतीयोग्य जमिनमा लगिएको सिँचाइ कुलो भत्काइँदा जमिन बाँझो हुने चिन्ता बढेको छ।
कुलाहरू बन्द छन्, जसले गर्दाखेरि न हामीले हिउँदे बाली नै लड्न सफल भयौँ, न त बर्खे बालीको लागि मकैको माटो बनाउन नै सफल भयौँ। हाम्रो बाटोघाटो पनि ध्वंस छ, कुलो पानी पँधेरो पनि ध्वंस छ, जसले गर्दाखेरि समग्र रूपमा भन्दाखेरि यो लोकमार्गको ढिलाइले गर्दाखेरि तेह्रथुमे जनतामा ठुलो घाटा सहनु परेको अवस्था छ।
निर्माणाधीन फेदाप गाउँपालिका खोरुङ्गा खोलादेखि कोया खोलासम्मको सडक खण्डमा निर्माण सामग्री अलपत्र अवस्थामा फालिएको छ। निर्धारित समय सीमाभित्र जिल्लामा निर्माण भइरहेको पूर्व पश्चिम सडक खण्डको लोकमार्गको कालोपत्रेको काम छिट्टै सकिने जिल्ला समन्वय समितिको दावी छ।
हामीले उहाँहरूको वर्क सेड्युल लिएर त्यसको चाहिँ फलोअप गरेका छौँ, त्यो सेड्युल अनुसार काम भइरहेको छ कि छैन भनेर। तर धेरै जस्तो ठाउँमा वर्क सेड्युललाई फलोअप गरेको देखिन्छ भने केही हाम्रो यो याबारादेखि पञ्चमीसम्मको सडक खण्डको चाहिँ निर्माण व्यवसायी साथी नआएको हुनाले अब चाहिँ यो चाहिँ निर्माण ठेक्कालाई चाहिँ रद्द गरेर पुनर्निर्माण कन्ट्र्याक्टमा लानुपर्छ भन्ने हिसाबले सम्बन्धित अड्डालाई हामीले फलोअप गरिरहेका छौँ। त्यो ढङ्गले चाहिँ प्रेसर गर्ने काम गरिरहेका छौँ भने अरू बाँकी ठाउँमा अहिले काम काहीँ नभएको ठाउँमा पनि काम अगाडि बढिरहेको अवस्था छ।
स्थानीय तहको चुनाव ताका दार्चुलाको शैली शिखर नगरपालिकाका तत्कालीन उम्मेद्वार अहिलेका जनप्रतिनिधिको मुख्य एजेन्डाको रूपमा पर्यटन क्षेत्रको विकास भन्ने छ।